Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
YY.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। खाना पकाउने ग्यासको अभाव भएको 1.5 महिनापछि आपूर्ति मन्त्री सुनिल बहादुर थापाले भनेका थिए, ग्यासको आपूर्ति सहज हुन्छ छिटै एक साता भित्रमै। उनले एक साता भनेको 3 साता नागिसकेको छ, तर बजारमा अझै पनि ग्यास पाइँदैन। उपभोक्ताहरू एक महिनादेखि ग्यास कुरिरहेका छन्, तर उनीहरूको पालो आएको छैन। कतिपय उपभोक्ताहरू त हिटरमा खाना पकाउन थालेका छन्। बिजुलीको ठेगान नभएका कारण हिटर पनि भर पर्दिलो छैन। सहरका बासिन्दा कष्टकर जीवन बिताइरहेका छन् फगत ग्यासका कारण, र नागरिकलाई कष्ट दिने काम गरिरहेको छ सरकारले। यो हेर्नुहोस्।
काठमाडौँको 32 पुतली स्थित यो नवकान्ति ग्यास हाउस सटरमा तालचा लगाइएको छ। ग्यास विक्रेता नरेश कोइराला बाहिर टहलिरहेका थिए। विगत 18 वर्षदेखि ग्यास बिक्री गर्दै आएका नरेश अहिले नेपाल र हिमाल ग्यास बेच्ने गर्छन्। तर 18 वर्षसम्म ग्यासको व्यापार गर्दा यस वर्ष जस्तो शास्ति यिनलाई कहिल्यै भएन। विगतका वर्षमा पनि ग्यास अभाव त हुन्थ्यो, तर छोटो समय मात्रै। तर यस वर्षको अभावले यति निराश बनाएको छ कि अब यसरी ग्यास बेचेर परिवार पाल्न नसकिने भएपछि ग्यास पसल बन्द गर्छन् र वैकल्पिक कामको लागि बाहिर जान्छन्।
दिनभरि आउँछन्, कस्टमरलाई कराउँछन्, अब भाडा तिर्नु पर्यो, घरबेटीले भाडा त छोड्दैन, कुनै वैकल्पिक रोजगारी त खोज्नु पर्यो नि। दिनभरि यो रितो सिलिन्डर हेरेर त भाडा तिर्नु पर्यो, बालबच्चा पाल्नु पर्यो, कसरी सम्भवै भएन त यो त।
नरेश मात्रै होइनन्, बानेश्वर स्थित यी अर्का ग्यास विक्रेता, यिनको पीडा पनि उस्तै छ। कुनै दिन महिनामा 300 भन्दा बढी सिलिन्डर बिक्री गर्ने यिनी अहिले दैनिक उपभोक्ताको गुनासो र आक्रोश सहन बाध्य छन्। कम्पनीले ग्यास थोरै दिन्छ, यता आफ्ना नियमित ग्राहकको चुलो बल्न छोडिसक्यो। त्यसैले यिनी पनि ग्यास आए पसल खोल्छन्, नआए बन्द गरेर बस्छन्।
डिस्ट्रिब्युटरबाट चाहिँ अब काम गर्न पनि अलिकति गाह्रो छ, किनभने हाम्रो त्यहाँ केही पनि हुँदो रहेछ। कम्पनीमा गइयो होइन, कम्पनीमा जाँदाखेरि अब चाहिँ त्यो डिस्ट्रिब्युटरले के भन्दो रहेछ भन्नुहुन्छ भने कतिवटा छ त त्यहाँ चाहिँ बानेश्वरमा सेल्स हेर्न त भनेर त्यहाँ साहुहरूले भन्दाखेरि 55देखि 75सम्म छ फालाफाल भएको बेला भनेर भन्यो। भन्दाखेरि चाहिँ नि अहिले दिँदै नदिएका बेला त्यसो भनेर भयो त।
बानेश्वरमै रहेको कान्तिपुर ग्यास बिक्री केन्द्र बाहिर बसिरहेका ग्राहकको आक्रोश पनि उस्तै छ। यी ग्राहकहरूले ग्यासको लागि आफ्नो नाम लेखाएको मात्रै होइन, पैसा बुझाएको पनि एक महिना भइसक्यो, तैपनि ग्यास पाउन नसकेपछि हाम्रो क्यामेरामा यिनले सरकार र ग्यास व्यवसायमाथि आक्रोश पोखेर पुरानो सिलिन्डर साट्नेहरूको लागि मात्रै ग्यास अभाव देखिएको उनीहरूको आरोप थियो।
म यहाँ ग्यास लिन डेली दिनको दुईचोटि धाउँछु, बिहान र बेलुका। लगभग एक महिना बढी भइसक्यो सिलिन्डर र त्यो ग्यास बापत लाग्ने पैसा बुझाएको। मैले यहाँ पैसा बुझाएपछि अरू भन्न त भन्छन्, अरू दुई चार पटक ग्यास गइसक्यो। मैले एक दिन देखेको पनि थिएँ ग्यास लगिराखेको, तपाईँको पालो भोलि आउँछ भनेर त्यो स्लिप माथि राखेको। कहिले जहिले आउँदा बन्द हुन्छ, आएको बेलामा ग्यास छैन भन्नुहुन्छ। एक महिना बढी भइसक्यो मैले यहाँ क्युमा बसेको, ग्यास पाएको छैन। अहिले म घरमा ग्यास नभएर चाहिँ त्यतिकै अब बत्ती आएको बेलामा खाना पकाइराखेको।
व्यवसायी र उपभोक्ता दुवै ग्यास अभावको पीडामा छन्। उपभोक्तालाई घरमा खाना पकाउने ग्यासको अभाव छ, विक्रेतालाई बिक्री गर्ने ग्यासको। दुवैलाई ग्यास कम्पनीहरूले नै ग्यासको अभाव गराइरहेका छन्। यसमा सरकारले पनि साथ दिएको देखिन्छ, किनकि मागभन्दा बढी ग्यास ल्याएको बताइरहँदा पनि बजारमा ग्यासको अभाव हुनुको मुख्य कारणको खोजी गर्न सरकार तथा आपूर्ति मन्त्रीले कुनै चासो नदिएपछि कालो बजारी गर्नेहरू मालामाल भइरहेका छन्। ग्यास विक्रेताहरू भन्छन्, एउटा पुरानो सिलिन्डर सार्दा जम्मा 32 रुपैयाँ कमिसन आउँछ अनि एउटा नयाँ सिलिन्डर बेच्यो भने 400 नाफा हुन्छ। यति भएपछि कतिपय ग्यास विक्रेताहरू भरेको ग्यास बिक्री गर्ने भन्दा पनि नयाँ ग्यास सिलिन्डर बिक्री गर्न लालाहित छन्। नयाँ सिलिन्डर जति बेला पनि पाइन्छ, जताततै पाइन्छ, तर त्यसका लागि उपभोक्ताले 4000 रुपैयाँ बुझाउनु पर्छ। सबै उपभोक्ता घरको खाली सिलिन्डर छाडेर नयाँ सिलिन्डर किन्ने हैसियतमा हुँदैनन्।
के भन्नु नि, अब यो त सबै सिलिन्डर बेच्ने मात्रै योजना छ, ग्यास नभएको हो र ग्यास त जति पनि छ। नयाँ सिलिन्डर अहिले किन्छु भन्नुहोस् न 4000 तिर तुरुन्त छ।
यो समस्याको समाधान गर्न कमिसन बढाउनु पर्ने विक्रेताहरूको सुझाव छ। अहिले एक सिलिन्डर बिक्री गर्दा 32 रुपैयाँ फाइदा हुन्छ। यो भनेको 2% हो। कमिसन 5% बढाउने हो भने ग्यास लुकाएर नयाँ सिलिन्डर भिडाउन खोज्ने विक्रेताहरू पनि निष्क्रिय हुन्छन्। उनीहरू नयाँ ग्यास सिलिन्डर बिक्री गर्नमा भन्दा भरेको सिलिन्डर बिक्रीमा आकर्षित हुन सक्छन्।
एउटा सिलिन्डर ग्यास बेच्दाखेरि जम्मा 32 रुपियाँ कमिसन छ, साट्दाखेरि नयाँ सिलिन्डर बेच्दा मिनिमम 400 रुपियाँ फाइदा छ। त्यो भएर व्यापारीहरूले चाहिँ दुई पैसाको लोभले पनि स्टक राखेर चाहिँ नयाँ सिलिन्डर भिडाउन खोज्ने यो नीति मात्रै हो। पुरानो सिलिन्डर बेचेर भाडा तिर्न पनि धौधौ छ। त्यो हिसाबले कमिसन मात्रै बढाइदिने हो भने भोलिबाट ग्यास चाहिँ भएको स्टक ग्यास पनि निस्किन्छ र बजारमा सर्वसुलभ ग्यास त्यो हिसाबले चाहिँ पाउन सक्छ जस्तो लाग्छ मलाई।
यसरी नयाँ कम्पनीहरूले जानी जानी ग्यासको अभाव गराइरहँदा सरकार र मन्त्री त्यसको रमिते बनिरहेका छन्। नयाँ कम्पनी खोल्नेहरूको सिलिन्डर बेच्नुपर्ने भएकैले ग्यास अभाव भएको स्पष्ट भइसकेको छ। तर सानालाई ऐन ठुलालाई चैन भने जस्तो नयाँ ग्यास कम्पनीहरूले कारवाही गर्ने भनिएकाहरू सबैको मुख बन्द गराएपछि बजारमा उपभोक्ताको चुलो बल्न नसकेको हो। उपभोक्ताहरू नेपाल आयल निगम र आपूर्ति मन्त्री सुनिल बहादुर थापासँग रुष्ट छन्।
मन्त्रीज्यूलाई के भन्नु, अब आएर बोलिदिनुहुन्छ, उहाँ चुप लागेर बस्नुहुन्छ। मार जति सबै डिलरवालाले बेहोर्नु परेको छ। नसक्नेले बरु चुप लागेर बस्दिनु, तर यो हुम फैलाइदिएर चाहिँ एक हप्तामा सहज हुन्छ भनेर त्यो नबोलिदिए राम्रो हुन्थ्यो भन्न।
जबसम्म सरकारले बजारमा कालो बजारी गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन सक्ने हिम्मत गर्न सक्दैन, तबसम्म नागरिकहरूको सास्ती कम हुने देखिएको छैन।
पैसा तिर्दा पनि ग्यास दिन नसक्ने यो कस्तो सरकार? सबैलाई थाहा भइसक्यो। अब नयाँ सिलिन्डर भिडाउन उपभोक्तालाई 1470मा ग्यास दिइएको छैन। नयाँ सिलिन्डर खरिद गर्न 4000 तिर्नुपर्छ। विक्रेतालाई एउटा नयाँ सिलिन्डर बिक्री बापत 400 रुपैयाँ फाइदा हुन्छ। साना ग्यास कम्पनीहरूको बजार विस्तार हुन्छ। साना उद्योगको बजार विस्तारका लागि सरकार सहयोगी बनिरहेको छ। जनतालाई शास्ति दिइरहेको छ। सरकारको काम यस्तो कालो बजारी गर्नेलाई तह लगाउनु होइन, बरु उनीहरूलाई नै पोस्ने भएको छ। सरकारका सम्पूर्ण संयन्त्र जनतालाई कष्ट दिएर 1500 को सट्टा 4000 तिराएर मालामाल भइरहेका छन्। नत्र किन जनताको यस्तो समस्यामा सरकार मौन छ? किन आपूर्ति मन्त्री मौन छन्? मिठा कुरा मात्रै गरेर हुँदैन मन्त्रीज्यू, तपाईको मिठा कुराले एक कप चिया पनि पाक्दैन। थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी ग्यास अभावको विषय फेरि पनि लिएर उपस्थित भएका छौं। ग्यास अभावका कारण तपाईहरूले पाउनु भएको शास्ति हामीले यसअघि पनि देखाएका थियौं। आज हामी देखाउँदैछौं र तपाईहरूलाई ग्यासको अभावको रहस्य पनि भनिरहेका छौं। यस्तो अभाव हुन नदिने जिम्मेवार व्यक्तिहरू को को हुन्, तिनलाई पनि तपाईहरूले चिन्न आवश्यक छ। जनताको सेवा र सुविधाका लागि पदमा पुगेकाहरू अहिले कुम्भकर्ण निन्द्रामा छन्। उनीहरूलाई जनताको समस्याले छुएको छैन, बरु साना ग्यास उद्योगका मालिकहरूको पीडाले भतभती बोल्दो रहेछ। ग्यास उद्योगीले धेरै नाफा नकमाउँदा हाम्रा मन्त्री र आयल निगमका पदाधिकारीको मनमा भुइँचालो जाँदो रहेछ। नत्र किन उद्योगीको मात्रै पीडा महसुस गर्छन् यी निकाय? हेर्नुहोस्।
खाना पकाउने ग्यासको अभाव अझै हटेन। अभावका बीच उपभोक्ताहरूले 2 महिना भन्दा बढी कटाइसके। केही उपभोक्ताहरू घरमा ग्यास नभए पनि बिजुली भएको बेला हिटरमै खाना पकाएर खान्छन्। ग्यास पसलमा एक महिनादेखि पालो कुर्नेहरू पनि छन्। ग्यासको यस्तो हाहाकार भएपछि सरकारले नेपाल आयल निगमको कार्यकारी निर्देशकलाई पनि हटायो। सरकारको भनाइ थियो ग्यासको आपूर्ति कम हुने भन्ने सूचना थाहा पाएर पनि कार्यकारी निर्देशकले आवश्यक कदम चालेनन् र बजारमा ग्यासको हाहाकार भयो। काम गर्न नसकेको भन्दै कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टलाई हटाइयो। उनको स्थानमा गोपाल खड्कालाई नियुक्त गरिएको छ। ग्यास अभाव टार्न नेसनल ट्रेडिङ मार्फत बिक्री पनि गरियो। नेसनल ट्रेडिङ मार्फत खोलिएको पसल 2 दिनमै बन्द गरियो। फेरि नेपाल आयल निगमले गोरखापत्रमा सूचना प्रकाशित गरेर विभिन्न क्षेत्रमा नियमित भन्दा 7 गुणा बढी ग्यास वितरण गर्ने जनायो। सोही बमोजिम ग्यास वितरण पनि भयो केही दिन। तर अहिले त्यो तालिका के भइरहेको छ ग्यास विक्रेताहरूलाई समेत थाहा छैन, किनभने तालिका अनुसार त के नियमित बराबर पनि ग्यास दिइएको छैन। 3 साता भन्दा अघि हिमालय टेलिभिजनसँगको कुराकानीमा आपूर्ति मन्त्री सुनिल बहादुर थापाले गुनासो पनि गरे। उनले ग्यास अभावको सामान्य विषयलाई आफ्नो क्षमतामाथि प्रश्न उठाइएको बताए। ग्यास अभाव हुनु बजारको सामान्य नियम हो भन्दै आफू पूर्ण सक्षम भएको प्रमाणित गर्न खोजे। त्यति मात्रै होइन, मन्त्री थापाले एक साताभित्र ग्यास सहज हुने दावी गरेका थिए।
अहिले यो 2 दिनदेखि चाहिँ तपाईँको फुल फ्लेजेड मात्रामा, जस्तो हिजो 35वटा भने त बुलेट लोड भयो, आज 29वटा बुलेट लोड भयो। त्यसले गर्दाखेरि अब यही रूपमा हल्दिया, मथुरा र तपाईँको बरौनीबाट आयो भने चाहिँ मेरो विचारमा चाहिँ यो एक हप्ताभित्रमा यो सहज हुनुपर्छ भन्ने मैले विश्वास।
उनले यस्तो दावी गरेको 3 साता बितिसकेको छ, तर ग्यास बजारमा उपलब्ध छैन। अघिल्लो रिपोर्टमा प्रतिक्रिया दिने ग्यास विक्रेता उपभोक्ताबाट नै प्रश्न हुन्छ। विक्रेता र उपभोक्ताको सो प्रतिक्रिया बुधबार नै लिएको हो, एक महिना अघिको होइन। आपूर्तिको सम्पूर्ण जिम्मेवारी मन्त्री सुनिल बहादुर थापाकै हो। आपूर्ति सहज बनाउने र जनताको जनजीवन सामान्य बनाइराख्ने जिम्मेवारी मन्त्री थापाले लिएका छन्। उनलाई यस्तो जिम्मेवारी कसैले धम्क्याएर जबरजस्ती थोपरेको होइन। 3 करोड जनतासँग जोडिने आपूर्ति व्यवस्थाबारे जवाफ दिने अन्तिम जिम्मेवार व्यक्ति मन्त्री थापा नै हुन्। त्यही गहन जिम्मेवारीका लागि राज्यले उनलाई निजी सचिवालय, घाँस बास, सुरक्षा, सुविधा सबै उपलब्ध गराउँछ। मन्त्रीहरूका लागि आफ्नो र आफ्नो परिवारको कुनै चिन्ता हुँदैन। चिन्ता हुने अवस्था राज्यले उत्पन्न हुनै दिँदैन। राज्यले दिएको त्यो सुविधाको कारण उनले पनि जनताको चिन्ता दूर गर्छन् भन्ने हो। तर यी मन्त्रीको शैली फरक छ। उनका लागि राज्यले कुनै सम्झौता नगरी सुविधा दिएको छ, तर जनतालाई सुविधा दिने सवालमा भने मन्त्री थापा चुकेका छन्। मन्त्री थापा आफैले बोलेका थिए एक सातामा ग्यास सहज हुन्छ भनेर, तर न ग्यास सहज भयो न मन्त्री थापाले ग्यास सहज नहुनुको कारण खोजेर जनतालाई जवाफ दिएका छन्। जवाफदेही पदमा बस्ने तर जवाफ नदिँदा पनि हुने यो कस्तो लोकतन्त्र हो? आम उपभोक्ता अहिले जिल्लिएका छन्। मन्त्री थापाको बारे अब भन्नै पर्ने र आम उपभोक्ताले जान्नै पर्ने विषय के हो भने या त उनी ग्यास आपूर्ति सहज गर्न सक्षम छैनन् या त उनलाई झुट बोल्ने बानी छ। यी दुई मध्ये के हो मन्त्री थापा स्वयंले भनिदिए उपभोक्ताको आक्रोश सरकारमाथि खनिने थिएन। ग्यास विक्रेता र उपभोक्ताहरूको बुझाइमा यो अभाव तल्लो तहबाट भएकै होइन। तल्लो तहबाट भएको होइन भने माथिल्लो तहबाटै भएको हुन सक्छ, तर बलियो आधार नभई माथिल्लो भनेर कसलाई किटान गर्ने? तर ग्यासको अभाव स्वाभाविक होइन भन्ने चाहिँ अब पुष्टि भइसकेको छ। के कारणले ग्यास अभाव भइरहेको छ, यसको खोजी गर्ने काम मन्त्री थापाको पनि हो, किनभने त्यही भएर उनलाई सम्झौता नगरी राज्यले पालिरहेको छ। त्यही ग्यास बिक्री गर्दा पनि उपभोक्ताले एउटा सिलिन्डरमा 218 रुपैयाँ 87 पैसा कर तिर्नुपर्छ। आम उपभोक्ताले ग्यास खरिद गर्दा तिर्ने करबाट मन्त्री थापा पनि पालिएका छन् अरू मन्त्रीहरू जस्तै। यो परिवेशमा मन्त्री थापाले बलियो कदम चाल्नु पर्छ कि पर्दैन? मन्त्री पद भनेको के झण्डावाल गाडीमा अगुवा पछुवा लगाएर हिँड्नु मात्रै हो त?
मन्त्री त मन्त्री भइहाले, आम जनताको बुझाइ पनि नेताहरू बोल्छन् मात्रै, काम चाहिँ गर्दैनन् भन्ने छ। यसकारण मन्त्रीको झुट पचाउने आम जनतामा आदत बसिसक्यो। कर्मचारीहरूमा त अलिकति साख कायम होस्, त्यो पनि रहेन। नेपाल आयल निगमका नयाँ कार्यकारी निर्देशक गोपाल खड्काले पनि बोल्ने काम मात्रै गरे। उनले पनि 2 साता अघि हिमालय टेलिभिजनसँग एक सातामा ग्यास सहज हुने बताएका थिए।
जाडो अब बिस्तारै कम हुँदै पनि जाँदैछ र यो चाहिँ सर्टेज चाहिँ केही यो 2-3 महिनाभन्दा अगाडिदेखि ग्यास नआइसकेको स्थितिले गर्दाखेरि त्यो भएको हो। अब अहिले आपूर्ति चाहिँ सहज भइसकेको छ। अब हाहाकारको भन्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ अब धेरैमा थोरै मासले नपाउँदाखेरि पनि सर्टेज त सर्टेजै जस्तो देखिनु स्वाभाविक हो। तर मलाई लाग्दैन कि व्यवहारिक हिसाबमा हेर्ने हो भनेदेखि चाहिँ अब सहज हुन्छ नै, किनभने जब सप्लाई छ भने डिमान्ड अनुसारको हामीले सप्लाई ल्याइसकेका छ भने।
जुन जोगी आए पनि कानै चिरेको भन्ने नेपाली उखान ग्यासको प्रसंगमा पनि लागू भएको छ। मन्त्री उस्तै, आयल निगमका हाकिम पनि उस्तै, पुराना पनि उस्तै थिए, नयाँले केही गर्लान् कि भन्ने थियो। उनको हविगत पनि उस्तै देखियो। अब विश्वास को माथि गर्ने उपभोक्ताले?
निश्चय पनि जिम्मेवार पदाधिकारीहरूले आफ्नो जिम्मेवारी वहन गर्न सकेका छैनन्। यी व्यवहारिक रूपले नै असक्षम प्रमाणित भइसकेका छन्। यिनको उपादेयता अहिलेको मितिमा समाप्त भए झैं देखिन्छ। जसरी शान्ति सुरक्षा दिन नसक्ने गृहमन्त्रीको काम हुँदैन, त्यसै गरी आपूर्ति व्यवस्था सहज गर्न नसक्ने आपूर्ति मन्त्रीको पनि अर्थ हुँदैन। सारा संयन्त्र नियन्त्रणमा लिन सक्ने तर त्यसलाई प्रयोग गर्न नसक्ने हो भने अधिकार किन लिइरहनु पर्यो? अधिकार लिने कर्तव्य पूरा नगर्ने हो भने त्यस्ता असक्षमहरूको हातमा शासनको बागडोर किन दिनु पर्यो र? आफ्नो क्याबिनेटमा कस्ता मन्त्रीहरू छन्, तिनले के कस्तो काम गरिरहेका छन्, त्यो हेर्ने जिम्मेवारी प्रधानमन्त्री सुशील कोइरालाको पनि हो। अब पहल गर्ने बेला आइसकेको छ। प्रधानमन्त्रीज्यू, हुन्छ पहल गर्नुहोस्, नत्र मार्ग प्रशस्त गर्नुहोस्। सक्षम व्यक्ति धेरै छन्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.